जेनजी आन्दोलनको घटना छानबिनको लागि गठन गरिएको जाँचबुझ आयोगले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई बयानको लागि चाहिँ चिठी पठायो भन्ने कुरा चाहिँ यति बेला सामाजिक सञ्जालमा बाहिरिएको छ है त। र हेर्ने भने खड्ग प्रसाद ओलीलाई बारम्बार जाँचबुझ आयोगले चाहिँ बयानको लागि आउनु भनेर चिठी काट्दा काट्दा पनि उनी नआएको कारणले गर्दा, उनी नटेरेको कारणले गर्दा होइन, हिजो मात्र ती जाँचबुझ आयोगका केही व्यक्तिहरू चाहिँ खड्ग प्रसाद ओलीको घरमै गएर चाहिँ बयान लिएको भन्ने कुरा पनि सामाजिक सञ्जालमा बाहिरिएको छ भने र केही दिन अगाडि मात्र रमेश लेखक पनि उनी आफै गएर चाहिँ जाँचबुझ आयोगमा गएर चाहिँ उनले चाहिँ बयान दिएको भन्ने कुरा पनि यति बेला सामाजिक सञ्जालमा चाहिँ बाहिरिएको छ है त। र हेर्ने हो भने त्यति बेला जुन एउटा जेनजी आन्दोलनको घटना घट्यो है त, र घटना घटेपछि आज हेर्ने भने 4 महिनाभन्दा बढ्ता भइसकेको छ है त। र यिनीहरू काम भनेको गठन गरेको छ जाँचबुझ आयोग होइन, बयान मात्र लिएको छ र दोषीलाई कारवाही गरिएको छैन है। र त्यति बेला तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओली र होइन गृहमन्त्री रमेश लेखकदेखि लिएर त्यहाँका काठमाडौँ महानगरपालिका काठमाडौँको सिडिओदेखि होइन उनीहरू को को चाहिँ उनीहरूले चाहिँ गोली हान्नको लागि आदेश दिएको छ नि होइन, उनीहरूले चाहिँ कारवाही गरोस् भन्न चाहन्छु भने यिनीहरूको काम चाहिँ बयान मात्र लिने हो कि र ती दोषी व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने काम हो है त। एकदमै ढिलो भयो चाहिँ।